गणेशाय नमः। श्री सरस्वताय नमः। श्री सद्गुरुदेवाय नमः। द्रष्टा द्रष्टा मायावी आमायावी साक्षिक भावहं पञ्चज्योति तत्परूपं नमस्तुत्यं अन्तरङ्गं श्री स्वस्थाने नमस्तुत्य श्री स्वस्थाने नमस्तुत्य श्री स्वस्थानी शक्तिको
जय।
वैदिक सत्य सनातन धर्मको पञ्चायन देवी देवताहरूको समस्त ऋषि आत्माहरूको आजको आनन्दको जय प्रभु सच्चिदानन्द। चराचर ब्रह्माण्डका रचयिता खमय परब्रह्मको श्री चरणमा वन्दन। परम पूजनीय सद्गुरुदेव भगवानको श्री चरणमा वन्दन। मेरी प्रेम की ज्योति अंतरंग शक्तिको ज्ञाता परम ऊर्जाले भरिपूर्ण रहेकी मेरो पूर्ण शक्ति अक्षय श्री महारानी शक्ति प्रकृति धरा रानीमा शुभ आशीर्वाद। कल्की सेनामा आबद्ध सबैमा शुभ आशीर्वाद। कल्की सरकारको मन्त्रीमण्डल, न्याय विभाग, गुरुमण्डल तथा कल्की सरकारको सँग सम्बन्धित सबै सङ्घ संस्था र विभागहरूमा शुभ आशीर्वाद। उपस्थित सर्जनबिन तथा कल्की सरकारकै आफ्नै मिडियाबाट हाम्रो आवाजलाई श्रवण गर्नुहुने सम्पूर्ण आत्मजन तथा प्रजागणमा शुभ आशीर्वाद। जय नेपाल। आमेन। आज म तपाईलाई युग परिवर्तन कसरी भयो र युग प्रलय कस्तो अवस्थामा हुन्छ भन्ने विषयको चर्चा गर्दै राम अवतारको विषयमा म प्रवेश गर्दैछु। 10 प्रकारको शक्ति र ज्योतिले युग परिवर्तन गर्न पहल गर्छ। त्यसपछि युगको पहिला आयु निर्धारित गरिएको छ। सत्ययुग 17 लाख, त्रेतायुग 12 लाख, द्वापर युग 8,64,000, कलियुग 4,32,000। तर यी सबै युग त्यति नै भने बमोजिम गएको भने होइन। यही चार युगको परिक्रमा गर्न 10,000देखि 12,000को बिचसम्म लागेको अनुमानित वैज्ञानिक परीक्षणहरूले पनि देखिन्छ। हनुमान र हामी मिलेरै बाँधेको सेतुलाई 7,000 वर्ष पुरानो भनी पूर्ण व्याख्या गरेको छ। यसको तात्पर्यता यो हो कि वर्ष जति भन्यो त्यति किन भएन, कि अहिले पनि कलियुग 5121 वर्ष पुगेको अनुमान गरिराख्दा कलियुगको अन्त्य अवस्थातर्फ हामी गइरहेका छौँ। तर विशेष गणना गर्दा कलियुग अहिले 2500 वर्ष पुगेको प्रमाणहरू भेटिन्छ। यहाँ धेरै रहस्यहरू लुकेका छन्, त्यसकारण अहिले सबै कुराहरू सहजले बुझिँदैन। तर युग भने बमोजिम नबिते जस्तो थोरै समयमा धेरै वर्ष कसरी हुन्छ भन्ने विषयमा यहाँ यस्तो छ, सत्ययुगमा युग घट्नुको कारण ऋषिहरूमा बेला बेलामा अभिमान आउँदा, कठोर कठोर तप हुँदा, कोही कोही ऋषिहरू अप्सरासँग सहवास कार्य गर्दा, दैत्यहरूले वेदको अपमान गर्दा, दैत्यहरूले देवताहरूलाई पीडा दिँदा, यी बहुत कारणहरूले सत्ययुग परिवर्तन हुँदथ्यो। सत्ययुग परिवर्तन सहज र कुनै समस्या नलिकन आनन्दै तहबाट परिवर्तन भएको थियो। त्रेता युग पनि रामले स्वधाम गएर कुश आफ्नो राज्य सकी पुस्तालाई हस्तान्तरण गरेपछि विलय भएको थियो। द्वापर युग श्रीकृष्णले प्राण परित्याग गरेको केही समयपछि सबै व्याधाहरूले के अरे सबै किराती रूप धारणहरूले 16,108 रानीहरूलाई आफ्नो वशमा पारिसकेपछि युग परिवर्तन भएका भन्ने प्रमाणहरू भेटिन्छ। कलियुग एक विशाल यज्ञ लगाएर विरूपाक्षको नाश गरेको 7 दिनभित्रमा यसको प्रलय हुन्छ र फेरि पुनः सतयुग आउने गर्दछ। आजसम्म सत्य त्रेता द्वापर कली यस कल्पमा 28 प्रहर घुमेको छ भने अब आउने सतयुगलाई 29औं प्रहर भनिन्छ। 14वटा मन्वन्तर देशान्तरले परिचालित रहने परिस्थिति र यस परिस्थितिलाई मध्यनजर गर्दै यस कल्पमा भने विशेषतः फलदायक ऊर्जाहरूलाई प्रभावित गरिन्छ। यस कल्पमा धेरै रहस्यमय भएको हुनाले यसलाई श्वेत वराह कल्प भनिन्छ। श्वेतको अर्थ ज्ञान, वराहको अर्थ कतिपयको भाषामा सुँगुर पनि भन्ने भनाइ छ। वराहको अर्थ कष्ट अथवा पीडा, सङ्घर्ष। कल्प भनेको कल्प नै भइगयो, जो चाहिँ 72 पटक युग परिक्रमा गर्दा एक कल्प हुन्छ। धेरै सृष्टिहरू 72 कल्पमा विलय भएका छन् भने केही केही सृष्टिहरू 95, 100, 150 कल्पमा पनि विलय भएको पाइएको छ। कुनै कुनै सृष्टिहरू 20औं कल्पमा पनि विलय भएको छ। 98,000 मूलशङ्ख पटक सृष्टिले चक्र घुमे झैँ यी सबै विषयहरूबाट परिक्रमा गरिरहेको छ। हामी 14 लाखको सिद्धान्तलाई मात्र बोकेका छौँ। लोक अनन्त छ र ब्रह्माण्डको बनावट, ब्रह्माण्डभित्र रहस्यमय ब्रह्माण्डहरू उल्लेखित र स्थापित रही आएको छ। अब आउनुहोस्, युग परिवर्तन भइसक्यो। त्रेता युगमा पनि धेरै दैत्यहरूलाई नाश गर्न मद्वारा धेरै अवतार रूपी निमित्त अवतारहरू भए। शास्त्रमा भनेको केही अवतार भने विष्णुको नभई कथामा मात्रै पोथिएको भन्न चाहन्छु। मेरो जन्म युगमा पूर्ण रूपमा 4 पटक जन्म हुने गर्दछ। सत्ययुग, त्रेतायुग र द्वापर युग र अहिलेको कलियुग गरी चतुर्पटक पूर्ण जन्म हुने गर्दछ। अंशागत रूपमा ऋषि तपस्वीको शरीरमा प्रवेश गरी दिव्य ज्ञान प्रवाह गर्ने कार्य हाम्रो सदा रहनेछ। त्यसमध्येमा कपिल मुनि अंश अवतार, बुद्ध पूर्ण अंश अवतार, व्यास पूर्ण अंश अवतार, रहेका छन्। परशुरामको विषयमा भने अहिले मैले केही पनि भन्दिनँ कि त्यहाँसँगको कुनै गहिरो सम्बन्ध त्यति धेरै जटिलताले प्राप्त गर्न सकेको छैन। केही केही कुराहरू याद र ताजा रहेका छन्। निमित्त अवतार मध्येमा रहने अवतार रहेको छ वराह अवतार, मत्स्य अवतार, कूर्म अवतार, नरसिंह अवतार र वामन अवतार चाहिँ निमित्त अवतारमा रहेका छन्। अनि अल्प निमित्त अवतारमा गज नरसिंह, श्वेतकल्प, तेज ज्वालेश्वर जस्ता नामले पनि यस घोर कलियुगमा केही त्यस्ता डरलाग्दा असुरलाई नाच्न परेको थियो। अर्को वज्राङ्गी ज्योति अवतार, जो मैले अक्षङ्गडालाई नाश गर्नको लागि अल्प निमित्त अवतार लिनु परेको थियो। त्यस अल्प निमित्त अवतार यस घोर कलियुगमा आजभन्दा करिब करिब 1 वर्ष 3 महिना अगाडिबाट लिनु परेको थियो, एक हप्ताको लागि। यो पुण्य अवतार, प्रजागण अवतारका भेद र विधि पद्धति र प्रक्रिया फरक हुनेछन्। निमित्त अवतार यही हुँदा हुँदै पनि शरीरबाट आफू अलग रहेर छोटो समयमा कार्य गर्नको लागि कुनै न कुनै अंश स्वरूप धारण गरी कार्य फत्ते गरेपछि पूर्ण यस शरीरमै आउनु पर्दछ। यिनका कुनै पनि लेखाजोखा हुँदैन, यति नै भन्न सकिँदैन। त्यसैले पूर्ण जन्म चारवटा हुन्छ, देवेश्वर, कर्मेश्वर, योगेश्वर र ज्ञानेश्वर। आउनुहोस्, अब म कर्मेश्वर कर्माधिपति राम भएर कस्ता कस्ता कर्महरू हाम्रा देहद्वारा भएका थिए, अवतार हुनु अघिका शर्तहरू के थिए, कस्तो अवस्थामा रामको अवतार हुनु परेको थियो, थोरै चर्चा गर्दै आज रामले गरेका कार्यलाई, गतिविधिलाई निहाल्ने प्रयास गर्नेछौँ। पुलस्त्य ऋषिका नाति विशेष रूपमा रावण नाम गरेका राजा जन्मन्छन्। उनी आफ्ना पिताको आज्ञामा आफ्ना अनुज पर्ने कुबेरलाई श्रीलङ्काबाट भगाएर सबै रत्नहरूको आधिपत्य बन्छन्। यी सबै गर्नमा उनले ज्येष्ठा धनरत्न सिद्धि सिद्ध गरिसकेका थिए। ज्येष्ठा धातु रत्न सिद्धि, ज्येष्ठा पत्थर रत्न सिद्धि, ज्येष्ठा महाकाल रत्न सिद्धि, ज्येष्ठाङ्ग रत्न सिद्धि, शिव मृत्युञ्जय महामन्त्र सिद्धि, शिव ताण्डव महाशक्ति सिद्धि, शिव त्राटम महानबाणी, शिव त्राटङ्ग महान तन्त्र, शिव तन्त्र सूक्त जस्ता तन्त्रहरूलाई उसले सिद्ध गरिसकेका थिए। कुम्भकर्ण नाम गरेका व्यक्तिले ब्रह्मजीको आशीर्वाद प्राप्त गर्नु अघि महाभैरव तन्त्र, महाबाघ शक्ति तन्त्र, बाघेन्द्र तन्त्र, इन्द्र दहन तन्त्र, विष मोचन तन्त्र, नागपासा भयविद तन्त्र, वैभव धनरत्न ज्येष्ठा शक्ति तन्त्र, विविधा अङ्गा तन्त्र अनि कर्ण पिचासिनी तन्त्र कुम्भकर्णद्वारा सिद्ध थियो। ती सबै तन्त्रहरूद्वारा प्रयोग गरी इन्द्र आसन जित्ने लक्ष्यले त्यस व्यक्ति दिव्य ध्यानमा जान्छ। सरस्वतीको विशेष कृपाले इन्द्र आसनको साटो निन्द्र आसन निस्किन्छ र उसका सबै तन्त्रहरू विलय भइरहेका थिए। रावण नाम गरेका व्यक्ति अत्याधिक क्रोधी थिए। खस आर्य समुदायलाई नासी आफ्नो एकछत्र राज ब्रह्माण्डमा ल्याउने यस कल्प र यस युगको रावणको ठुलो रणनीति थियो। रावण पहिले पहिले भगवानकै भक्त श्राप प्राप्त गरेर हुने गर्दथे, तर केही कल्प भयो रावण स्वयं आफै असुर राजहरूबाट नियुक्त भएर आफ्नो लीला गर्न आउने गर्दछन्। कथामा भनेको भन्दा अलग र बेग्लै परिस्थितिका भूमिकाबाट रावणको जन्म भइसकेको छ। त्यसकारण हामी कथामा सुनेका मिठा मसिना कथामा भुल्नुभन्दा यथार्थको बाणी श्रवण गर्नु अत्याधिक रूपमा हुन्छ, फाइदा हुन्छ। मेरा प्यारा भक्तजन, रावण नाम गरेका व्यक्तिको अत्याचारले सीमा नाघेको थियो। रावणले ऋषिहरूबाट धातु नपाउँदा उसको वीर्य र रगतलाई करको रूपमा एक बाक्सामा जम्मा गर्छ। कथामा मन्दोदरीले त्यो पान गरेको भन्ने कुरालाई, पान गरेका कुरालाई उल्लेखित गरे तापनि त्यो यथार्थ हुँदैन। त्यसपछि शिवजीको एक दिव्य वाणी आउँछ, मूर्ख, तैँले ठुलो अपराध गरिरहेका छस्। यदि यस घडालाई तैँले घरमा राखिस् भने यस घडाको शक्तिद्वारा तेरो मृत्यु हुनेछ। त्यसकारण यस घडालाई आकाशमा उडाइदे भन्ने निर्देशन हुन्छ र उसले त्यस घडालाई उडाउनको लागि महाकामाख्या शक्ति सिद्धि तन्त्र बलवान तरिकाले सिद्ध गरी घडालाई प्रतिष्ठा गर्छ। यो हुने उसको मृत्युको लागि प्रमुख कारण बन्न जान्छ। त्यस दिव्य तन्त्रपछि लक्ष्मीले मलाई सङ्केत गर्छिन्, अब यहाँ मैले कस्तो भूमिका खेलौँ। मैले भन्दछु, अब तिमी भूमिमा गर्भधारण गर्नु, यिनै बीजहरूद्वारा तिम्रो शरीर निर्माण हुनेछन्। जुन स्वर्ण बाकसमा तिमी रहनेछौ त्यहाँको भोजन प्रबन्ध म मिलाइदिनेछु। हे भद्रे, अब मेरो अवतार हुनु अघि यी सबै कुराहरू लीलागत रूप पाउनेछन्। उता दशरथजीलाई पनि म तयार गर्ने व्यवस्था मिलाउँछु। तिमी अब गर्भधारण गर्न आफ्नो भूमि खोज्दै जाऊ, जुन तन्त्रले युक्त रहेको विशेष शक्ति यन्त्रमा तिम्रो बास हुन आवश्यक छ। सावधान, रावण त्रिकालदर्शी छ। त्यसकारण रावणको पन्जाबाट त्यो बाकस आकाश मण्डलमा गएपछि मात्रै त्यो बाकसलाई आफ्नो निगरानीमा राख्नु। हे भद्रे, तिमी यहाँनिर सतर्क रहनुपर्छ। तिमी मसँगै नै हुनेछौ कि कुनै पनि देव वा दानवलाई तिमी जमिन मुनि बसेका कुराहरू पत्ता पाउन दिने छैनौ। मेरो आज्ञा मानी लक्ष्मी आफ्नो अवतारको पूर्ण तयारी गर्दछिन्। लक्ष्मीको त्यो दिव्य तयारी भइसकेपछि यता दशरथ ती तीनवटी रानी प्राप्त गरेर पनि सन्तान नभएको वियोगमा हुन्छन्। त्यसपछि वशिष्ठ नाम गरेको गुरुदेवलाई मैले सबै दीक्षा दिई श्रृङ्गी ऋषि बोलाउनको लागि आज्ञा गर्दछु। श्रृङ्गी ऋषि श्रृङ्गीको तपस्थल हाल सुङ्गा राज्य अर्थात् नेपालको गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाभित्र रहेको रेसुङ्गा तीर्थस्थलबाट श्रृङ्गी ऋषिलाई त्यहाँ बोलाउने तयारी हुन्छ। सीतालाई जमिनबाट निकाल्नु र राम जन्म लिँदा दिव्य अवस्थामा अगाडि बढ्नु ठुलो चुनौतीका कुराहरू थियो। रामले गर्भबाट जन्म लिन पिताजीको बीजभन्दा पनि ऋषिहरूको मन्त्रद्वारा तयार भएको बीजद्वारा जन्म लिनुपर्ने ठुलो चुनौती थियो, किनकि पिताजीको वीर्यबाट जन्मिएको सन्ततिभन्दा अग्निदेवको शक्तिद्वारा बनेको अलौकिक ज्योतिर्मय वीर्यबाट माताजीको कोखबाट जन्म लिए मात्रै रावणको शक्तिशाली कामाख्या तन्त्रहरूलाई नष्ट गर्न सक्ने त्यो बेलाको परिस्थिति जारी रहेको थियो। यसपछि दिव्य अवस्थामा अग्निदेवको रूपमा स्वयं अग्निलाई देव प्रकट गराउँदा कष्ट होला भन्ने हिसाबले सोही खीर पायस आफै वैकुण्ठमा तयार गरी अग्निबाट स्वयं अग्निवेश धारण गरी म प्रकट हुन्छु। यज्ञमा पुत्रेष्टि यज्ञका सबै नियमहरू प्रभावशाली ढङ्गबाट प्रस्तुत भएका थिए, जहाँ 7 तहको छानो लगाइएको थियो। पहिलो छानो तामाको थियो भने दोस्रो छानो जस्ताको थियो, तेस्रो छानो फलामको थियो भने चौथो थानो चाँदीको थियो, पाँचौँ थानो सुनको थियो भने छैटौँ छानो निलमको थियो, सातौँ छानो चाहिँ हिराबाट जडित थियो। यसरी सप्त मण्डपले सप्त तलाले सुशोभित रहेको गजुर आकृतिको त्यस यज्ञ मण्डपमा दशरथजी प्रमुख कर्ता रहिबक्सेको थियो भने पूजाको सबै जिम्मेदार मेरा तिनै माताहरूले लिइबक्सेको थियो। त्यो विशेष पूर्णिमाको दिन थियो जहाँ म प्रकट भएँ। त्यस दिव्य पूर्णिमाको दिनमा मैले उहाँहरूलाई प्रसाद दिएँ। त्यो पूर्णिमा त्यस्तै ज्येष्ठ शुक्ल पक्ष पूर्णिमा तिथि थियो। त्यसकारण त्यस दिव्य तिथि ऊर्जामय तिथिले परिपूर्ण रहन्छ। यसैको सम्झनामा र रघुवंशीहरूको प्रचलनमा अग्निबाली घृत हवन, घृतसहित पायस हवन गर्ने प्रचलन रहिरहेको थियो। त्यस दिन प्राप्त ऊर्जालाई ग्रहण गरी विशेष केही समय केही मास पूर्ण भएपछि शरीरमा वीर्यद्वारा सन्तति प्रदान भयो र गर्भ बस्न शुभारम्भन भयो। अवतारको सबै तयारी भयो। देवताहरू भन्थे चतुर्बाहु दर्शन नदिनु। मेरो विचार थियो माताजीलाई चतुर्बाहु दर्शन दिनु। त्यसकारण सबै प्रक्रिया र पद्धति चतुर्बाहु दर्शनको रहेको थियो। सोही हेतु मैले चतुर्बाहु दर्शन दिने निर्णय गरेँ। मध्याह्न चैत्र शुक्ल पक्ष नवमी तिथि, त्रेता युग समागम क्षेत्र, त्यति बेलाको तृतीय सहस्राब्दी एकादश सालमा मेरो जन्म भएको थियो। अर्थात् 3011 सालमा मेरो जन्म भएको थियो। त्यो बेलाको युगको त्यस दिव्य पवित्र ऊर्जा, परम शक्ति, त्यो तेजमय तेजाङ्गी ऊर्जा र शक्तिको ऊर्जाले चतुर्बाहु दर्शन दिएपछि माताजीले भन्नुभयो कि हजुरलाई मैले पुत्र भनेर आफ्नो स्थान कसरी पिलाउन सक्छु? हे ईश्वर, तपाईँ बालक बनिदिनु पर्यो। म मान्दछु जान्दछु तपाईँ नारायण हो। मेरो दरबारमा राज गर्नु छ भने बिन्ती छ भगवान, तपाईँ नर बनिदिनु पर्यो। माताजीको त्यो नम्र निवेदनले म सानो बालक भएँ र च्याहा च्याहा गरेर चिच्याएँ। त्यसपछि मेरा सबै वास्तविक सिद्धि शक्ति प्रकृतिको पल्टामा गयो र मलाई पनि कसैले दिव्य ध्यानमा गइरहनु पर्ने थियो। सायद कथाको समय छोटो छ, भन्दा पनि कठिन छ। सङ्घर्ष थियो। राजपरिवार मध्येमा सानो राज्यको राजा थियौँ हामी। मेरा पिताजी कहिल्यै झुक्न जान्नुहुन्थेन। शत्रु राष्ट्रहरूलाई आफ्नो शक्ति र वीरता लगाउनुहुन्थ्यो। धेरै जस्ता व्यक्तिहरूले अयोध्या सानो राज्य हो, यसलाई मिच्नुपर्छ, थिच्नुपर्छ र यो माथि शोषण गर्नुपर्छ भन्ने भनाइ हुन्थ्यो। पिताजी र आर्य मन्त्रीज्यूहरूले त्यस राज्यको अस्तित्व बचाइराख्नुहुन्थ्यो। बाल्यकालमा पनि पिताजीका सङ्घर्षले मेरो मन विचलित हुने गर्थ्यो। मेरो बाल्यकाल अरू युगमा भन्दा फरक ढङ्गबाट त्रेतायुगमा बित्यो। राजकीय ठाट थियो, जे अर्डर गर्यो, जे माग्यो त्यो प्राप्त हुन्थ्यो र पनि मनमा कहिल्यै शान्त हुने हुन्थेन, किनकि मेरो पिताजीको सङ्घर्ष अन्तरङ्गले छोइरहेको थियो। म कहिले ठुलो हुँ र वास्तविक सत्य कुरालाई बोध गरौँ भन्ने कुराहरूको पीडा रहन्थ्यो। एकजना मेरो भक्त श्राप प्राप्त गरी काग रहेका थिए। उनले मलाई चिन्दा रहेछन्। मैले खाइरहेका अवशिष्ट रोटी चोरेर खाइदिन्थे, म रुन्थे। यस्ता यस्ता दिव्य घटनाहरू घटित भइरहेको थियो। 9 वर्षको उमेरमा मेरो व्रतबन्ध तथा ब्रह्म गायत्रीको ग्रहण भयो।
मलाई 3 प्रकारको गायत्री दीक्षा मिलेको थियो। लोक ब्रह्म गायत्री, युद्ध ब्रह्म गायत्री, पूर्ण ब्रह्म गायत्री। यसरी दिन बित्दै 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 शिक्षा, वेद, स्वस्ति वाचन, कर्मकाण्ड, अस्त्र शस्त्रका ज्ञानहरू वशिष्ठ गुरुबाट प्राप्त भयो। म 13 वर्ष 9 महिनाको हुँदा मलाई लिन, म 13 वर्ष कटेर अगाडि बढ्दै जाँदा मलाई लिन विश्वामित्र गुरुदेव आउनुभएछ। पिताजीलाई शोकाकुल हुन गयो। वशिष्ठ गुरुले सम्झाएपछि हामी दुवैजनालाई श्री पिताजीले भन्नुभयो, गुरुदेवहरूलाई यज्ञमा धेरै बिथल्ने दैत्यहरू, रावणका शक्तिशाली सेनाहरू छन् रे, तिमीहरू बाहेक कसैले मार्न सक्दैनन् रे। त्यसकारण गुरुदेवले जे सिकाउनुहुन्छ त्यही सिके, गुरुदेवको रक्षा गरे, अयोध्याको गौरव राखे, सदा गुरु आज्ञा पालन गरे। आजबाट गुरुदेवको इच्छा रहिन्जेलसम्म मेरो काखमा होइन, गुरुदेवको निगाहमा बाँचे। पिताजीको आज्ञा पाई हर्षको आँसु र मैले खोजेको चिज प्राप्त गरे जस्तो ऊर्जा फिल भयो। त्यस दिव्य अनुभूतिले श्री पिताजीको चरण दबाई नमन गरी, माताजीलाई प्रणाम गरी, गुरुदेवलाई ढोग गरी म विश्वामित्र गुरुदेवसँग म र मेरा अनुज लक्ष्मण गयौँ। गुरुदेवले गराएको पहिलो साधना मात्रै आजको समयमा राख्ने बाचा गर्दछु। गुरुदेवले मलाई त्यहाँबाट 4 कोस पर लगेर ध्यानमा राख्दै भन्नुभयो, राम, तिमी सामान्य व्यक्ति होइनौ। मलाई लाग्न थाल्यो म को हुँ? के गुरुदेवले म राजकुमार भएको कारणले यस्तो भन्नुभएको हो? फेरि गुरुदेवले भन्नुहुन्छ, राम, तिमी भूभार हरण गर्नको लागि आएका हौ। म आश्चर्य पर्न थालेँ, भूभार हरण भनेको के हो? राम, तिमी ननिदाऊ। बिस्तारै मेरो शरीर तात्न थाल्यो, बिस्तारै ममा क्रिया जागृत हुन थाल्यो। गुरुदेवले मलाई पुराना पुराना स्मृतिहरू याद गराउँदै अस्त्र शस्त्रका ज्ञान कृपा गर्नुभयो। त्यो बेलाको गहिरो अनुभूति मेरो सुषुम्ना नाडी र चित्रा नाडी बीचको सम्मिश्रण भएको थियो, जसले मैले अंश निमित्त अवतारहरूमा गरेका लीलाहरूलाई बोध गर्न सक्षम भएको थिएँ। गुरुदेवले मलाई दिव्य दर्शन गराएपछि शिरमा हात राखेर भन्नुभयो, अब तिमीमा अवतारको कुनै चिन्ह रहने छैन, तर तिमी नर रही नारायणको भन्दा कृति राख्ने कार्यमा अग्र भूमिका निर्वाह गर्नेछौ। राम, तिमीमा दिव्य ऊर्जा छ। मेरो भाइ लक्ष्मण त गुरुदेवले बजाएको सङ्गीतमा सर्पो झैँ हुन्थ्यो, ठ्याक्कै सर्पको आकृति हुन्थ्यो, अनि फेरि गुरुदेवले फर्काउँदा मानव बन्थ्यो। त्यो दिव्य दर्शन र त्यो दिव्य ऊर्जाले हामी दुवै दाजुभाइलाई गुरुदेवले अस्त्र शस्त्र र अनादित भैरवी शक्तिलाई प्रवाह गर्नुभएको थियो। श्री गुरुदेवको असीम कृपाले नै मलाई त्यो बेलाको अन्तरङ्ग बोध हुन सहज भएको थियो। यसकारण यस युगमा पनि, यस जन्ममा पनि म विश्वामित्र ऋषिप्रति आभार प्रकट गरी सबैमा गुरु कृपा र भगवत कृपा रहिहोस् भन्ने कामनाका साथ श्री स्वस्थानी माता र पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। जय नेपाल।
जय नेपाल।